रवि लामिछानेमाथिको गम्भीर आरोप हटाइयो, तर कानुनी संकट अझै टुङ्गिएन। काठमाडौँ जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने विरुद्धको मुद्दामा महत्त्वपूर्ण निर्णय गर्दै संगठित अपराध सम्बन्धी अभियोग फिर्ता लिन अनुमति दिएको छ। यो निर्णयसँगै लामिछानेको कानुनी लडाईँले नयाँ मोड लिएको छ। न्यायाधीश आत्मादेव जोशीको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग फिर्ता गर्ने सरकारी वकिल कार्यालयको निवेदन स्वीकार गर्दै संगठित अपराधको आरोप हटाउन आदेश दिएको हो। अदालतको यो आदेशपछि उक्त मुद्दाको एउटा गम्भीर भाग टुङ्गिएको छ, तर अदालतले स्पष्ट रूपमा सहकारी ठगी सम्बन्धी अभियोग भने यथावत रहने निर्णय गरेको छ। यसको अर्थ लामिछानेमाथिको सम्पूर्ण कानुनी प्रक्रिया समाप्त नभई अझै जारी रहनेछ। यसअघि सुमन खनाल लगायतका व्यक्तिहरूको जाहेरीका आधारमा नेपाल सरकार वादी रहेको सहकारी ठगी तथा संगठित अपराध मुद्दामा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र संशोधनको निवेदन दायर गरेको थियो। सोही निवेदनमाथि अदालतले सुनवाई गर्दै आंशिक रूपमा अभियोग हटाउने निर्णय गरेको हो। यो निर्णयलाई कानुनी वृत्तमा मुद्दाको संरचना परिवर्तन गर्ने आदेशका रूपमा हेरिएको छ। संगठित अपराध जस्तो गम्भीर आरोप हटे पनि सहकारी ठगीको मुद्दा कायम रहँदा आगामी सुनवाई अझै संवेदनशील र चासोपूर्ण हुने अनुमान गरिएको छ। राजनीतिक रूपमा पनि यो घटनालाई चासोका साथ हेरिएको छ, किनकि रवि लामिछाने हाल नेपाली राजनीतिमा प्रभावशाली व्यक्तित्वका रूपमा स्थापित छन्। अदालतको यो निर्णयपछि उनका समर्थक र विरोधी दुवै पक्षमा विभिन्न प्रतिक्रिया देखिन सक्ने अनुमान गरिएको छ।